जिल्ला प्रहरी कार्यालय बर्दियामा मंगलबार आयोजित पत्रकार सम्मेलनमा मानव बेचबिखनमा संलग्न 4 जनालाई सार्वजनिक गरिएको हो। पक्राउ पर्नेमा म्याग्दी जिल्ला भकिमली गाविसका धनवीर पुन, कालीकोट पाखा गाविस घर भई हाल बर्दिया खैरी चन्दनपुर गाविस बस्ने रतनबहादुर विक, ढोडरी गाविसका अर्जुन विक र सुर्खेत घुमखरे गाविसका मानबहादुर ओली रहेका छन्। उनीहरूले फ्री भिजा र फ्री टिकटमा कुवेत पठाउने भन्दै भारत लैजाँदै गर्दा पक्राउ परेका हुन्। मानव गोप्य सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक भरतबहादुर बोराले बताउनुभयो।
तीनजनालाई ललाइ फकाई गलत पारी फ्री भिसामा कुवेत पठाइदिने बहानामा भारततर्फ लैजाने गरेका छन् भन्ने गोप्य सूचनाको आधारमा खटेको प्रहरी टोलीले धनवीर पुन र रतनबहादुर विकलाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार प्रसार शीर्षकमा मुद्दा दर्ता गरी म्याद थपली अनुसन्धान भइरहेको र अर्का भागी फरार रहेका जुन प्रतिवादी छन्, अर्जुन विक, उसको चाहिँ खोजी भइरहेको छ।
मानव बेचबिखनमा संलग्न रहेकाहरूमध्ये कतिले उनीहरूलाई कुवेत पठाइदिने भन्दै भारतका विभिन्न सहरमा बेचबिखन गर्ने गरेको र सीमा पार गराउनेलाई प्रति व्यक्ति 10,000 सम्म दिने गरेको समेत प्रहरीले जनाएको छ।